गहुँ नेपालको प्रमुख खाद्यान्न बाली हो। उत्पादकत्वको हिसाबले राम्रो लाभ लिनको लागि कृषिमा नयाँ प्रविधिहरूको विकासले किसानको जीवनस्तर सुधार्न र निर्वाहमुखी कृषिलाई बढावा दिन मद्दत पुगेको छ। त्यस्तै गरी गहुँ छर्ने उन्नत प्रविधिबारे आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। धान बाली थन्काइसकेपछि गहुँ छर्नको लागि उपयुक्त समय मानिन्छ। धान काटिसकेपछि खेतमा रहेको चिस्यानलाई यथावत राखी गहुँ छर्दा राम्रो उत्पादन लिन सकिन्छ। गहुँ बालीमा यथेष्ट उत्पादन लिनको लागि नेपाल कृषि अनुसन्धान परिषदले गहुँ छर्ने यो आधुनिक प्रविधि हाते ट्र्याक्टर भित्राएको छ। परम्परागत तरिकाले गहुँ छर्नु र आधुनिक प्रविधिले गहुँ छर्नुको फाइदाको बारेमा भन्नुपर्दा समयको सदुपयोग, लागतमा कमी र उत्पादनमा वृद्धि यसका प्रमुख फाइदाहरू हुन्। यसका साथै यो हाते ट्र्याक्टरले गहुँ छर्दा एक नासले बिउ खस्नु, जमिनलाई धेरै गहिराईसम्म खन्न नपर्नु र एकै दिनमा धेरै जमिनमा गहुँ छर्न सकिने हुन्छ।
विशेष गरेर यो गहुँ चाहिँ अब तपाईँको पहाड र तराईमा फरक फरक समय हुन्छ। फेरि अहिलेको यो समय जुन जलवायु परिवर्तनको जुन परिवर्तन भइरहेछ, यसले गर्दा पनि जुन पहिले हामी जुन समयमा यो महिनादेखि यो महिनासम्म जुन भन्थ्यौँ त्यसमा केही अलिकति चेन्ज आइसकेको छ, केही बदलाव आइसकेको छ। त्यही भएर त्यसलाई पनि अहिले हामी परीक्षण गरिरहेका छौँ। तर खास गरेर अहिले अब हामी पहाडमा लगाउँछौँ भने चाहिँ मध्य पहाडमा या उच्च पहाडमा लगाउँछौँ भने चाहिँ हामीले यो मङ्सिर कार्तिकको अन्तिमदेखि लिएर मङ्सिरको 15 गतेसम्ममा चाहिँ लगायो भने चाहिँ राम्रो देखिन्छ, यसको उत्पादन राम्रो पाइन्छ। र त्यही अनुसार तराईतिर गयौँ भने हामीले चाहिँ तराई चाहिँ पुरा मङ्सिरभरि नै लगायो भने पनि यसले उत्पादन राम्रो दिन्छ। तर तराईमा चाहिँ फेरि पूर्वी तराई, पश्चिम तराई र फाँट हेरी हेरिकन र हामी कुन जात लिएर गइरहेछौँ, कुन जात लगाउँछौँ त्यो अनुसारले पनि अलिकति समयको चाहिँ केही धेर थोर अलिकति अगाडि पछि हुनसक्छ। तर मङ्सिर अन्तिमसम्म लगायो भने चाहिँ राम्रो देखिन्छ तराईमा। र पहाडको चाहिँ मङ्सिरको 15 सम्म लगाउँदा चाहिँ उत्पादन राम्रो दिएको पाइएको छ, राम्रो पाइएको छ।
राम्रो उत्पादन लिनको लागि चाहिँ जस्तै अब यो फिल्ड हुन्छ नि, जमिनलाई कसरी किसिमको तयारी गर्नुपर्छ, के छ होइन, कस्तो छ?
यस्तो छ, अब यो हाम्रो अहिलेको अनुसन्धानले देखाएको र किसानले पहिलेदेखि नै परम्परागत तरिकाले गरेर आइरहेकोमा केही फरक छ। अब राम्रो मात्रै बनाएर भएन, त्यसमा लागतको पनि कुरो आउँछ। अब राम्रो पार्न दुई तिनचोटि जोतेर चाहिँ जुन पहिलेदेखि किसानले गरिरहेको तरिकाले गर्दाखेरि चाहिँ लागत धेरै लाग्छ, त्यो साथसाथै समय पनि धेरै लाग्ने भएर लगाउन ढिलो हुन्छ। र अहिले हाम्रो अनुसन्धानले चाहिँ अहिले हामी विशेष गरेर मेसिनको प्रयोग गरेर चाहिँ सिड ड्रिल मेसिनको प्रयोग गरेर चाहिँ लगाइयो भने थोरै लागतमा छिटो र समय लगाउन सकिन्छ। यस्तो seed drill machine भन्छौँ हामी, यसको प्रयोग गऱ्यौँ भने चाहिँ हामीले थोरै बिउमा जस्तो 120 केजी पर हेक्टर 20 रोपनीमा चाहिँ 120 केजी भनौँ या त रोपनीको 6 केजीको दरले बिउ लगाउने भनेर हामी सिफारिस गरेका छौँ। त्योभन्दा कम 80 केजी प्रति हेक्टरको 80 केजी या त 90 केजी 100 केजी हामीले मिलाएर थोरै त्यो हाम्रो खेतको बनावट या त कति मलिलो छ खेती हाम्रो र बिउ कतिको राम्रो छ, कति धेरै जर्मिनेसन भएको या त उमार शक्ति कति धेरै छ, त्यो आधारमा पनि हामी त्यसलाई एडजस्ट गर्न सक्छौँ, त्यसलाई घटाउन बढाउन सक्छौँ। त्यस्तो फाइदाहरू छ त्यो मेसिन युज गर्दाखेरि। तर मेसिन युज गर्दाखेरि फेरि ठिक्कै एक नासको 5 सेन्टिमिटरको हाम्रो गहिराइमा एक नासले लगाउन सकिन्छ र लगाउने बित्तिकै त्यो पछाडिको रोलले छोपिदिन्छ, एक नासको बाली हुन्छ र मेसिनको चाहिँ त्यो फाइदा छ। र त्यो सँगसँगै त्यति मात्रै फाइदा होइन, त्यो त्यसरी लगाएको छ भने पछि गएर हामी अरू क्रियाकलाप गर्ने, जस्तो गरेर पछि गएर हामीले सिँचाइ गर्न, सिँचाइ गरेपछि पछि गएर गोडमेल गर्न र पछि गएर मेसिनको प्रयोग गरेर चाहिँ त्यसलाई हामी हार्भेस्टिङ, कम्बाइन हार्भेस्ट गरेर चाहिँ त्यसलाई चाहिँ काट्नको लागि, हार्भेस्टिङ गर्नको लागि पनि सजिलो हुन जान्छ त्यो मेसिनको। र त्यसको बेफाइदाहरू पनि केही छन्, जस्तो गरेर त्यो मेसिनलाई कसरी प्रयोग गर्ने, त्यो कहाँबाट किन्ने, के इत्यादि किसानलाई केही अप्ठ्यारो पर्न सक्छ। त्यसलाई जिल्ला कृषि कार्यालय, कृषि विकास कार्यालय र हाम्रो अनुसन्धानले चाहिँ त्यसलाई चाहिँ सहकारी मार्फत त्यहाँ किसानको समूह मार्फत चाहिँ अनुदानको कार्यक्रम लगेर चाहिँ त्यसलाई तालिम पनि अहिले हामी दिइरहेका छौँ। र यो किसानकोमा को बिचमा यो गयो भने चाहिँ यो एउटा प्रविधि भनौँ न, मेसिनबाट लगाउने प्रविधि गयो भने चाहिँ समय गहुँ लगाउन सकिन्छ र भनेको उत्पादन चाहिँ हामीले लिन सकिन्छ र हाम्रो यो जुन फुड सेक्युरिटीको कुरा आइरहेछ नि, यसको चाहिँ हामीलाई केही सहयोग हुन्छ, यसले टेवा पुर्याउँछ भन्ने हामीले आशा राखेका छौँ हामीले।
कृषि अनुसन्धान परिषदले निरन्तर अनुसन्धान र प्रविधि विकास गरी नेपालको भौगोलिक क्षेत्र अनुसार उपयुक्त बिउहरू उत्पादन गरी कृषकलाई गहुँ उत्पादन क्षमतामा सघाउँदै आएको छ।
नेपालमा गहुँ तराई, पहाड अनि उच्च पहाड सबै ठाउँमा हुन्छ। उच्च पहाडमा धेरै समय लाग्छ, जस्तै उनीहरूले असोजको पहिला हप्तादेखि सुरु गर्छन् रोप्नको लागि भने तराईमा चाहिँ मक्सिरको अन्तिमसम्म लगाउने गर्छन्, जुन चाहिँ बिल्कुलै राम्रो होइन। जति ढिला भयो त्यति चाहिँ उत्पादन घट्दै जान्छ। त्यसको पनि यसको कारणहरू छ, धेरै कारणहरू छ। ती कारणहरूमध्ये पहिलो कारण चाहिँ गाँज ढिलो लगाएको जातहरूमा चाहिँ गहुँमा चाहिँ गजाउने क्षमता घट्दै जान्छ र दानाको सङ्ख्या बालामा पनि घट्दै जान्छ र दानाको साइज पनि घट्दै जान्छ। त्यसले गर्दाखेरि उत्पादन घट्दै जाने हो। र नेपालमा अहिलेसम्म हालसम्म 39वटा जातहरू हामीले सिफारिस गरिसकेका छ। तीमध्ये 12-13वटा जातहरू डिनोटिफाई गरिसकेका छ, जुन चाहिँ प्रचलनमा छैन। र हालसालै हामीले केही जातहरू चाहिँ सिफारिस गरिसकेका छौँ र सिफारिसकै क्रममा छन्। त्यो प्रपोजल पनि राखिसकेका छ। जस्तै तराईको लागि चाहिँ यो विजय, तिलोत्तमा, त्यसपछि बाणगङ्गा जस्ता अहिले नयाँ जातहरू चाहिँ सिफारिस गरिएको छ। जुन जातहरू चाहिँ यो कालो सिन्दुरे UG 99 अवरोधी छ भने यो खैरो सिन्दुरे र अर्को यो डडुवा रोग सम्बन्धी पनि रोगको पनि अवरोधी छ र बढी उत्पादन दिने र सबै ठाउँमा तराईको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँमा हुने जातहरू यी जातहरू हुन्। र मध्य पहाडको लागि चाहिँ अहिले हालसम्म अलिकति व्यापक रूपमा चाहिँ WK 1204 छ र त्यसको अलावा डाँफे अहिले हालसालै सिफारिस भएको स्वर्गद्वारी भन्ने छ। अनि प्रस्तावित उसमा चाहिँ उन्मोचनको लागि प्रस्तावितमा दुईटा जातहरू छन्, जस्तै मुनाल र च्याखुरा। यिनीहरू पनि यो सिन्दुरे, खैरो सिन्दुरे अनि पहेँलो सिन्दुरे, कालो सिन्दुरे अवरोधी जातहरू हुन् र बढी उत्पादन दिने किसान र विभिन्न ठाउँमा जस्तै यो च्याखुरा चाहिँ त्यो सुक्खा ठाउँमा नै हुन्छ। मुनाल पनि त्यतिकै राम्रो छ, तराईदेखि पहाडसम्म राम्रो छ, तर हामीले चाहिँ पहाडको लागि भनेर सिफारिसको लागि चाहिँ प्रस्ताव पेस गरेका छौँ। र उच्च पहाडमा यो अहिले हालसम्म WK 1204 गइराखेको छ। त्यसको अलावा डाँफे पनि छ। साथसाथै अब हामीले अर्को सिफारिस उन्मोचनको लागि प्रस्ताव पेस गर्ने उसमा चाहिँ WK 1712 भन्ने छ, जुन चाहिँ मुडुले हो, यहीँको नेपालकै क्रस हो र त्यो जात चाहिँ उच्च पहाडको लागि राम्रो देखिएको छ।
गहुँ नेपालको प्रमुख बाली भएकोले यसको उत्पादन वृद्धिमा देखेका समस्याहरू र समाधानका उपायका लागि अनुसन्धान र प्रविधिको विषयमा विशेषज्ञको भनाइ यस्तो रहेको छ।
किसानहरूले अहिले हालसम्म देखिएको सबभन्दा ठुलो नराम्रो कुरा के छ भन्दाखेरि युरिया मात्रै हालिदिने हो, रासायनिक मल भन्नासाथ युरिया हाल्ने। अब गाईबस्तु पनि पाल्न छोडिसके, गाईबस्तुको मल चाहिँ कम्तीमा 10 टन हाल्नुपर्छ। अनि 10 टन जति प्रति हेक्टर भनेको 20 रोपनीको लागि, एक रोपनीको लागि 500 किलो चाहिँ यो गाईबस्तुको मल, कुहिएको गाईबस्तुको मल हाल्नुपर्ने हुन्छ। अनि त्यो अनुसार चाहिँ हामीले रासायनिक मलहरू कम गराउन सकिन्छ त्यसको भार जमिनमा राख्नको लागि। र यदि हामीले चाहिँ ब्यालेन्स रूपमा जस्तै भनौँ न डिएपी, युरिया अनि पोटास ब्यालेन्स रूपमा हाल्यो भने चाहिँ उत्पादन राम्रोसँग दिन सकिन्छ।
समग्रमा भन्ने हो भने उन्नत गहुँ छर्ने यस्ता नवीनतम प्रविधि कृषकले अपनाउँदा गर्नुपर्ने सावधानीहरू जस्तै उपयुक्त चिस्यान, थोरै सिँचाइको प्रयोग अनि माटो अनुसार मलखाद व्यवस्थापन आदि कुरामा सचेत भए उपयुक्त उत्पादन लिन सकिन्छ।
उहाँहरूले अब यो प्रविधि मात्रै लगाएर भएन, यो पछिको मल, जल र बिचका जति क्रियाकलापहरू छन्, झारपात व्यवस्थापनदेखि लिएर ती सबै कार्यहरू राम्रोसँग गर्नुभयो भने चाहिँ अवश्य नै यसले चाहिँ उत्पादन बढिदिन्छ।
यो प्रविधि हाते ट्र्याक्टरको प्रयोगले समयमा गहुँ पाकेर अर्को बाली समयमा लगाउन सक्नु पनि हो। कृषिमा यान्त्रिकरणले किसानलाई पुग्ने मद्दत र यस्ता नवीनतम प्रविधिप्रति कृषकको आकर्षक र बढ्दो सहजताको लागि जिल्ला कृषि कार्यालयसँग सम्पर्क राख्न सकिन्छ।
कृषि अनुसन्धानको जति पनि हाम्रो क्षेत्रीय कार्यालयहरू छन्, शाखाहरू छन्, महाशाखाहरू छन्, यो ठाउँ ठाउँमा हाम्रो यो फार्मर कार्यक्रमहरू हुन्छन्, किसानको खेतमा लाने कार्यक्रमहरू हुन्छन्, या जिल्ला कृषि विकास कार्यालयसँग हामी संयम गरेर कार्यक्रम गर्छौँ। त्यसो ठाउँमा चाहिँ गएको छ यो, तर किसानकै बिचमा चाहिँ बृहत रूपमा चाहिँ यो जान सकेको छैन यो। त्यसका लागि चाहिँ जिल्ला कृषि कार्यालय र चाहिँ अनुसन्धान चाहिँ सँगै मिलेर चाहिँ यो सहकारीको मार्फतबाट चाहिँ गयो भने चाँडो हुनसक्छ। यो जनचेतना अलि हुनुपर्ने हुन्छ।
अनुसन्धान त अब हरेक खालको अनुसन्धानहरू भइरहेको छ होइन। जस्तै हामीले जातहरू बनाउनको लागि के अरे विकास गर्नको लागि क्रसिङहरूदेखि लिएर यसको छान्ने र विभिन्न ठाउँमा विभिन्न नर्सरीहरूमा टेस्टिङ गर्ने, ट्रायलमा टेस्टिङ गर्ने, अनि के अरे त्यसपछि त्यहाँबाट पनि एकदमै राम्रो भएका लाइनहरू चाहिँ किसानको खेतमा यो फार्मर्स फिल्ड ट्रायल भन्छ, कृषकको खेतमा गरिने परीक्षण र किसानले नै केही सहभागितामा किसानकै सहभागितामा चाहिँ जातीय छनौट कार्यक्रम पनि राखिएको हुन्छ। त्यसमा किसानहरूले यो राम्रो भयो भनेपछि हामीले चाहिँ त्यसलाई अगाडि बढाउँछौँ।
बढ्दो जनसङ्ख्या, उर्वर खेतीयोग्य जमिनको अभाव सँगसँगै कृषिमा उत्पादन बढाउँदै लानु आजको प्रमुख आवश्यकता भइसकेको छ। यस्ता प्रविधि प्रयोग गरी कृषकले आफ्नो जीवनस्तर बढाउन र मुलुकको कृषि मागलाई सघाउन मद्दत पुग्दछ।
कृषि अनुसन्धानले चाहिँ खालि विशेष गरेर हामी अनुसन्धान गर्ने र परेको समय हामीले तालिम दिने र जिल्ला कृषि कार्यालयलाई समयमा हामीले चाहिँ के सजेसन गर्न सकिन्छ त्यो कुरा हामीले गर्ने हो। जस्तो अहिले हाम्रै यो बाल विज्ञान महाशाखाले पनि जस्तो हामीले अहिले अब काठमाडौँ, भक्तपुर, ललितपुरमा सहकारी छन् हाम्रो अन्तर्गतमा जुन काम गरिरहेका सहकारीहरू, उहाँहरूलाई चाहिँ हामीले बीज वृद्धिको कार्यक्रम चाहिँ सहकारीमा लगेर सहकारीले चाहिँ किसानको खेतमा सहकारीको कार्यक्रममा हाम्रो कार्यक्रममा किसानको खेतमा गएर चाहिँ यो सिड ड्रिल मेसिन लगेर बिउ छरेर उहाँहरूलाई देखाएर तालिम दिएर चाहिँ अब तपाईँहरूले सहकारी मार्फत चाहिँ यही मेसिन किन्नुहोस्, यसरी गहुँ लाउनुहोस्, त्यो भने किसानलाई सजिलो हुन्छ भनेको उत्पादन समय लिन सक्नुहुन्छ भनेर हामी कार्यक्रम लगिरहेका छौँ। किसानको रेस्पोन्स एकदम राम्रो छ, उहाँहरू हेरेर एकदमै उत्साहजनक हुनुहुन्छ। तर के छ भने उहाँहरूलाई पनि अब त्यो सिड ड्रिल या त सिड बक्स समयमा नपाइदिने, कोही कोहीले त पाइसक्नुभयो, जस्तो भक्तपुरले पाइसक्नुभयो, यहाँ ललितपुरले पाउनु बाँकी छ, काठमाडौँमा पनि त्यो सायद पुगिसकेको छैन अहिले। तर सायद लाग्छ अब चाँडै यो किसानहरूले यो प्रविधिलाई चाहिँ एडप्ट गरिहाल्नुहुन्छ, लिइहाल्नुहुन्छ उहाँहरूले।
यो नयाँ प्रविधिको प्रयोगबाट किसानले कस्तो किसिमको फाइदाहरू लिन सक्छन् त? उत्पादन, राम्रो उत्पादन लिनलाई चाहिँ फाइदा कुरा गर्दाखेरि चाहिँ
यस्तो अब फाइदा भनेको त किसानले कति उत्पादन बढाउँछन् भन्ने कुरा हो यही प्रविधिबाट। अब यो प्रयोग गरियो भने, यस्तो मेसिन लगाइयो भने थोरै बिउले पुग्यो। किसानहरूले 180 केजी 200 केजीसम्म लगाइरहेका हुन्छन् तपाईँको प्रति हेक्टरको। र यो गऱ्यो भने चाहिँ 4 केजीदेखि लिएर 6 केजीसम्म प्रति रोपनी उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र समयमा यो उम्रिन्छ। र अब लागत पनि कम भयो, तर उत्पादन पनि जस उहाँहरूले गरिरहेको परम्परागत भन्दा चाहिँ यसमा बढी नै हुन्छ र समय लगाउन सक्नुहुन्छ उहाँहरूले। चिस्यान उडेको हुँदैन खेतको चिस्यान, यसले यो मेसिनबाट लगाउन सक्यो भने चाहिँ।